नमस्ते सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले के हेर्नेछौँ भन्दाखेरि हिजो हामीले इन्टिजर मात्र हेरेका थियौँ, आज हामीले short integer, long integer, sign, unsigned सबै इन्टिजरको बारेमा डिस्कस पनि गर्नेछौँ र त्यसलाई कसरी एड गरेर र एडिसन र सब्ट्र्याक्सनको हामीले सानो प्रोग्राम एउटा बनाउन सिक्नेछौँ है। क्यालकुलेटर त हुँदैन, किनभनेदेखि मल्टिप्लिकेसन डिभिजन बाहेक ठुलो कुरा हामीले अहिले चाहिँ बनाउँदैनौँ, तपाईँहरूलाई गाह्रो हुनसक्छ। तर एउटा बेसिक क्यालकुलेटरहरू हामीले इन्टिजर मात्र युज गरेर कसरी बनाउन सक्छौँ त्यो कुरा चाहिँ आज हामीले के गर्नेछौँ त एकदम डिटेलमा हेर्नेछौँ। त्यसको लागि पुरानो भिडियो हेरिदिनु होला बेस बनाउनको लागि, किनभनेदेखि यसमा हामीले पुरानो जहाँ छोडेका थियौँ नि त्यहाँबाट हामी के गर्छौँ त अगाडि बढ्नेछौँ है। त्यसको लागि मैले के रेकमेन्ड गरेँ त पुरानो भिडियो प्लिज हेर्नु होला, एटलिस्ट 3-4वटा पुरानो भिडियो चाहिँ हेर्नु होला है, सबै नहेर्न नभ्याए नि। ल मैले यति गर्दै के गरेँ त आफ्नो सुरु गरेँ है। सबसे अगाडि के गर्छौँ त हामी नयाँ फाइल क्रिएट गर्छौँ। फाइलमा आएँ, यहाँ हेर त यहाँ पनि एउटा न्यू फाइल भनेर छ, वा कन्ट्रोल एन थिच्दा पनि भयो। अर्को हामीसँग के अप्सन छ त यहाँ फाइल भनेर छ, यहाँ न्यू छ, ए सरी यहाँ फाइल छ न्यू, न्यूमा के छ त यतातिर हेर्दै जाऊ त सोर्स फाइल भनेर छ। माउस बिस्तारो लाने है, कन्ट्रोल एन थिच्दा पनि भयो। पछि पछि बानी पर्छ, कन्ट्रोल एन नै थिच्नुहुन्छ। मैले नि अहिले बानी परेर कन्ट्रोल एन नै थिचिरहेको हुन्छु है। ल अब हामी के गर्छौँ त अब यसलाई हामीले एउटा सुरुमै सेभ गर्न दिँदैन है, किन भन्दाखेरि यसले खाली छ भनेदेखि केही पनि सेभ गर्न दिँदैन क्या। ल अनि हामीले के गर्छौँ यहाँनिर एउटा सानो एक लाइन लेख्दा नि हुन्छ, आइएन इन्क्लुड। हामीले के गरिरहेको छौँ त एउटा लाइब्रेरी इन्क्लुड गरिरहेको छौँ। कुन लाइब्रेरी त हामीले स्ट्यान्डर्ड इनपुट आउटपुट भन्ने हेडर लाइब्रेरी। यो के हो त stdio.h भनेर standard input output dot header. मेरो भिडियो रेगुलर हेर्नेलाई त सबैलाई थाहा छ, तर जो नयाँ छन् उसलाई थाहा छैन, किनभनेदेखि म हरेक कुरा डिटेलमै गइरहेको हुन्छु है। ल अब के गरौँ त सेभ। त्यसको लागि हामी के गर्न सक्छौँ त एउटा भनेको कन्ट्रोल एस पनि थिच्न सक्छौँ, अर्को भनेको फाइलमा गएर हामीले यहाँनिर सेभ थिच्दा नि भयो। यहाँनिर नि सेभको लागि अप्सन छ है, यहाँनिर यो आइकन हो है, यी हेर्नु न, माउस लगेर छोड्नु थोरै बेर है, यो आफै देखाउँछ कि यसले के गर्नु खोजेको रहेछ। यी सेभ अल भनिरहेछ, तर हामीले के चाहिन्छ त अहिले सेभ, कन्ट्रोल एस थिचेँ मैले। ल अब यसले देखाउँछ के नाम राख्ने भनेर। यहाँ सुरुमा हेर्नु होला C++ भनेर छ। C++ अहिले हामीले गर्ने होइन, हामी के गर्छौँ त सी मात्र गर्छौँ है। ए सिधै सेभ हाल्ने होइन, हतार गर्नुहुन्न है। हामीले के हेर्छौँ त इन्टिजर हेर्छौँ। आज हामीले हेर्ने टपिक भनेको के हो त इन्टिजर, INTGERS। र हामीले यसमा सब्ट्र्याक्सन, एडिसन, मल्टिप्लिकेसन, डिभिजन सबै हेर्नेछौँ है। यदि तपाईँलाई गाह्रो भइरहेछ भनेदेखि थोरै म्याथको रुलहरू थाहा हुनुपर्छ है। त्यो भनेको हामीले के हो त कसरी चाहिँ राख्ने भनेको जस्तै ए प्लस बी लेख्नुहुन्छ नि तपाईँले, ए प्लस बी हो। सिमिलरली हामीले अब के अरे प्रोग्रामिङमा यसरी नै लेख्छौँ, जस्तै हामीले C equals to A plus B लेख्छौँ नि हो। यो भनेको के हो त ए र बीलाई जोड्दाखेरि सीको आउटपुट आउँछ। सिमिलरली हामीले सीमा पनि यसरी नै गर्छौँ है। मैले के गरेँ त अब अगाडि बढ्न खोजेँ है म, सरी। ल यहाँ आएँ, देखिया छ है, फन्ट त अलिक ठुलो पारिदिउँ कि हुन त यति नै इनफ होला। ल थोरै म फन्ट ठुलो पारिदिन्छु है, अब कसैको आँखा त अलि त्यस्तो त नहुन सक्ला, तर म्याक्सिमम् केसमा कलर्समा होइन है फन्ट्समा है। मैले के गरेँ त थोरै बढाइदिएँ। ल मैले के गरेँ त ओके गरेँ है। ओके गर्दाखेरि यहाँनिर केही भइरहेन, ए आयो। अब थोरै बेर चाहिँ वेट गर्नु होला है। अब हामी के गर्छौँ त hash include, sorry include के हुन्छ त हाम्रो यहाँ console input output dot header हामीले के गर्यौँ डिफाइन गऱ्यौँ हो। यो भनेको माथि हाम्रो के थियो त लिङ्क सेक्सन थियो, जहाँ हामीले लाइब्रेरीहरू इन्क्लुड गर्छौँ है। थोरै रिभाइज गरिरहेको छु, यदि पुरानो भिडियो हेर्नु भएको छैन भनेदेखि पुरानो हेर्नेलाई सबै थाहा छ। सुरुदेखि जसले हेरिरह ऊ त मास्टरै भइसक्यो होला, ऊ त खतरा भइसक्यो, जसलाई नि पेल दिन्छ। भोइड मेन, ए हेर्नु होला किवर्ड चाहिँ यहाँनिर बोल्ड भएर आउँछ। म अब दुई तिनवटा भिडियोमा मात्र भन्छु, त्योभन्दा माथिको भिडियोमा भन्ने छैन, किनभनेदेखि सुरु सुरुमा तपाईँहरूको बेस बनाउनु पर्ने हुन्छ र मैले जति कुराहरू रिपिट गरेर पढाउँछु नि तपाईँहरूले बुझ्नु त्यति सजिलो हुन्छ है। मैले यहाँनिर के गरेँ त इन्टिजर, ए सरी हामीले ब्राकेट त सुरु गर्नु पऱ्यो नि। ल ब्राकेट सुरु गर्न चाहिँ नबिर्सिनु होला है। ल अब हामी के गर्छौँ त यहाँनिर इन्टिजर मैले ए गरेँ, ए को भ्यालु कति राखेँ त मैले 6 राखेँ, 6 नराखौँ धेरैजनाले नराम्रो सोच्छन्। जस्तो मैले ए को भ्यालु कति राखेँ त 10 राखेँ। अर्को मैले के राखेँ त इन्टिजर बी को भ्यालु मैले कति राखेँ त 50 राखेँ है। ल यसरी गर्न नि पाइयो, वा तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँनिर कमा दिएर, जस्तो मैले सी इक्वल्स टु के हाल्दै त यहाँनिर 100 हालिदिएँ है। यसरी नै दिन सक्नुहुन्छ, अर्को लाइन पनि दिन सक्नुहुन्छ। यसमा कुनै पनि हाम्रो के छैन त, कुनै पनि प्रब्लम छैन। यो गर्नु र यो गर्नु के हो त एउटै हो, तर यसरी छुट्यायो भने के हुन्छ त हामीलाई हेर्न सजिलो हुन्छ, त्यति मात्र हो। यहाँ ठुलो लाइन हुँदैमा केही पनि फरक हुनेवाला छैन। अब हामी के गर्छौँ त पहिले सुरुमा हामीले डिस्प्ले मात्र गर्छौँ है, पछि पछि बिस्तारै हामी के गर्छौँ जोड्दै जानेछौँ है। ल हामी के गरेँ त मैले प्रिन्ट एफ मैले के गरेँ त यहाँनिर, जस्तै मैले यहाँनिर के गरेँ त एकछिन है, जस्तै भ्यालु अफ, जस्तै मैले यहाँनिर के गरेँ त ए इक्वल्स टु गरेँ है। अघि हामीले भिडियोमा के हेरेको थियौँ त पर्सेन्टेज डी हाल्नुपर्छ, पुरानो भिडियो हेर्नुभयो होला है। यहाँ मैले ठुलो गोलो लगाइदिएँ है रातो, यहाँ हेर्नु त पर्सेन्टेज डी हाल्यो भने के हुन्छ त यसले इन्टिजरलाई रिड गर्छ। पर्सेन्टेज डी हालेँ है मैले, यो किन हालेँ पुरानो भिडियो हेर्नु होला है। यसमा म के मात्र भनिदिन्छु भन्दाखेरि पर्सेन्टेज डीले इन्टिजरको भ्यालु के गर्छ त हो भनेर यसले रिप्रेजेन्ट गर्छ, यति कुरा चाहिँ बुझ्नु होला है। यहाँनिर के लेख्छु त ए नै लेख्छु हो, यहाँनिर बी लेख्यो भने के हुन्छ त बीको भ्यालु डिस्प्ले हुन्छ। सेमी कलनले चाहिँ के गर्नुपर्छ त टर्मिनेट गर्नुपर्छ। यो हाम्रो के हो त टोकन हो। ल अब मैले के गरेँ त प्रिन्ट एफ, अर्को म के गर्छु त भ्यालु अफ, ए भ्यालु नलेखौँ, के गरेँ त यहाँनिर, ए सरी यहाँनिर बी इक्वल्स टु पर्सेन्टेज D गरेँ है। यहाँनिर थोरै स्पेस राख्नु होला, स्पेस दिनु होला है। स्पेस दिनु भएन भनेदेखि ठ्याक्क जोडिएर आउँछ, राम्रो देखिन्न है। यहाँ मैले के गर्छु त बी हाल्छु, किनभनेदेखि यहाँ बीको ठाउँमा सी हाल्यो भने यहाँनिर 50 डिस्प्ले नभएर 100 डिस्प्ले हुन्छ है बी इक्वल्स टु, जसले गर्दा के हुनसक्छ त हामीलाई कन्फ्युजन हुन सक्छ। मैले के गरेँ त पहिले कन्ट्रोल एस सेभ गरेँ, अब कम्पाइल गर्छु। F9 पनि थिच्न सक्नुहुन्छ। यहाँनिर चारवटा कोठा छ है, यहाँ थिच्नु होला। के छ त इरर 0 छ, वार्निङ 0 छ। अब यहाँनिर हेर मैले के गरेँ यहाँनिर आउटपुट हालेँ, हेर्नु त ए इक्वल्स टु 10 र बी इक्वल्स टु 50 आयो, तर के भइरहेछ त एउटै लाइनमा आइरहेछ। तर हामी के गर्छौँ त यसलाई लाइन ब्रेक गर्छौँ। ल त्यसको लागि के गर्छौँ त सुरुमा यहाँ स्ल्यास एन हाले नि भयो, वा हामीले यहाँ माथि पनि स्ल्यास एन हालिदिँदा नि भयो है। यहाँ पर्सेन्टेज डी पछि चाहिँ स्ल्यास एन हाल्नु होला है। जस्तो मैले के गरेँ त डीको अगाडि मैले स्ल्यास एन हाल्दै, अब हेरौँ के हुन्छ। यो ए इक्वल्स टु छ नि 10, 10 चाहिँ तल आइदिन्छ है, हेर्नु होला है तपाईँहरूले। ल हेर्नु ए इक्वल्स टु 10, 10 तल आयो। त्यसपछि के गर्नुपर्छ त हामीले 10 पछि चाहिँ स्ल्यास एन हाल्नुपर्छ। किन भन्दाखेरि 10 सम्म एउटा लाइनमा आओस्, 10 पछि चाहिँ लाइन ब्रेक होस् भनेर हामीले के गर्न चाहन्छौँ त भन्न खोजेको। ल हामीले के गर्छौँ त यहाँनिर स्ल्यास एन यहाँबाट हटाएर कहाँ हाल्छौँ त पर्सेन्टेज डीको पछि हाल्छौँ। किन भनेदेखि यहाँनिर के हुन्छ त ए को भ्यालु डिस्प्ले हुन्छ। कम्पाइल गरेँ, रन गरेँ, हेर्नु यहाँनिर दुईवटा ग्याप आयो है। एक लाइन एक्स्ट्रा किन आयो त? हुन त हामीले 10निर मात्र लाइन ब्रेक युज गरेका छौँ, तर बीमा नि एक्स्ट्रा एउटा लाइन आयो। कसरी त? किन भनेदेखि हामीले यहाँनिर हेरौँ त स्ल्यास एनमा पनि के गरेका छौँ त एक्स्ट्रा हामीले स्ल्यास एन हालेका छौँ। मैले यहाँनिर स्ल्यास एन हटायो भने के हुन्छ त ठ्याक्कै एक लाइन पनि ग्याप नआएर कन्टिन्युअस डिस्प्ले हुन्छ। हेर्नु होला है। ल हेर्नु त आयो नि, केही पनि ग्यापिङ छैन। ल मैले के हाने त इन्टर हाने। र म प्रायः के गर्छु भन्दाखेरि लास्टमा गएर स्ल्यास एन स्ल्यास एन स्ल्यास एन हानिदिन्छु है। यसको रिजन के हो भन्दाखेरि यहाँनिर अलि एक्स्ट्रा आउटपुटहरू डिस्प्ले हुन्छ, त्यस कारण तपाईँहरूलाई के हुनसक्छ त कन्फ्युजन हुन सक्छ। सरी यहाँनिर हामीले के छुट्याएको छ त सेमी कलन। यहाँ हेर्नु नि इरर भन्छ कि हामीले केही पनि इरर आयो भने इरर पढ्ने है, प्रोग्राममा सिधै जाने होइन। यहाँ के भनिरहेको छ त इरर आइरहेछ भनेर। ल के को त सेमी कलनको, सेमी कलन हाने, सेभ गरेँ, कम्पाइल गरेँ, रन गरेँ। हेर्नु अब यहाँनिर के आयो त हेर्नु न, यति सेकेन्ड लाग्यो यो रन हुनको लागि भनेर के गर्यो त म्यासेज दियो, तर यो धेरै तल आयो क्या। यहाँ बिचमा आएर हामी के भइरहेको थियो त कन्फ्युज भइरहेको थियौँ।
ल मैले इन्टर हानेँ। अब के गर्छ त हामीले सीको भ्यालु मैले चाहिँ के गरेन अहिले हटाइदिएँ है। अब मैले यसरी सी हटाइदिएँ नि सीको भ्यालु, यो सी इक्वल्स टु 100 राख्दा के भइरहेको थियो, त्यो कन्सट्यान्ट भइरहेको थियो। मैले सी इक्वल्स टु 100 हटाइदिएँ भने के हुन्छ त हाम्रो भेरिएबल भयो। अब हामीले के गर्छौँ, सीमा ए र बीको भ्यालु जोडेर राख्छौँ। जस्तो मैले के गरेँ त यहाँनिर VALUE value, ए सरी पहिला हामीले के गर्नुपर्छ त प्रिन्ट गर्नुपर्छ। ल एउटा हाल्छु अर्को आफै आउँछ। सी इक्वल्स टु यहाँ एउटा स्पेस दिएँ, यहाँ के गरेँ त पर्सेन्टेज डी, एउटा स्पेस, यहाँ के हाल्छु त सी नै हाल्छु। किन भन्दाखेरि हामीलाई सी नै चाहिएको हो नि त, सीको भ्यालु त हामी डिस्प्ले गर्छौँ नि हो। सीमा बीको भ्यालु डिस्प्ले गरेर के हुन्छ त हुँदैन, के आउँछ त मान्छेहरू कन्फ्युज हुन सक्छन्। ल अब हेरौँ है, मैले सीमा के गरेर त सीको भ्यालु डिस्प्ले गरेर आएँ, तर अहिले सीमा कुनै पनि भ्यालु बसेको छैन। सी के हो त अहिले भेरिएबल हो। अब हेर्नु यसको भ्यालु के आउँछ त फरक फरक आउँदै जान्छ है। अब हेर्दै जाऊँ, फरक फरक आउँदै जान्छ। हेर्नु होला है, सी इक्वल्स टु 0 आयो, अर्कोचोटि फरक आउन सक्छ। ए सरी है 0 आयो। ल अब हामी के बुझौँ भन्दाखेरि अब हामीले के गर्न खोजा हो त ए र बीलाई एड गर्न खोजा हो। तपाईँलाई थाहा छ हाम्रो कम्प्युटरमा के हुन्छ, पहिले इनपुट हुन्छ, आउटपुट के अरे प्रोसेसिङ हुन्छ अनि आउटपुट हुन्छ। मैले के गरेँ भन्दाखेरि यो इनपुट जस्तै भयो, जस्तै मैले यहाँनिर के गरेँ त कमेन्ट राख्दै है, कमेन्ट के भनेर राख्दै त यहाँ इनपुट स्टार्ट भयो भनेर। जस्तो मैले यसलाई चाहिँ इनपुट पार्ट मानिदिएँ है। ल मैले यसलाई के गरेँ त आउटपुट पार्ट मानिदिएँ, आउटपुट पार्ट। तर यहाँनिर चाहिँ यसरी स्ल्यास दिनु होला है, नत्र यो मिस्टेक हुन्छ। ल निलोमा चाहिँ प्रायः कमेन्ट हुन्छ है। ल हेर्नु त, अब मैले के गर्छु त प्रोसेसिङ चाहिँ तल ल्याएर गरिदिन्छु क्या। अब मैले के गरेँ त्यहाँनिर प्रोसेसिङ चाहिँ तल गरिदिएँ क्या। मैले के गरेँ त कम्प्युटरको रुलको एगेन्स्ट गइदिएँ क्या, फरक मैले रुल फलो गरेँ। C equals to A plus B, sorry small B, small र क्यापिटलले धेरै फरक पार्छ है, नझुक्किनु होला प्लिज। मैले के गरेँ त कम्पाइल गरेँ। अब हेर्नु रन गर्छु, सीको भ्यालु के आयो 0 आयो। किन भन्दाखेरि यहाँ हेरौँ न, हुन त मैले सीको भ्यालु ए प्लस बी नै जोडेको छु, 50 र 10 कति आउनु पर्ने हो 60 आउनु पर्ने हो, तर यहाँनिर 60 आइरहेको छैन हाम्रो। किन भन्दाखेरि इनपुट छ आउटपुट छ सिधै, प्रोसेसिङ के भइरहेछ पछाडि भइरहेछ। भनेपछि हामीले प्रोसेसिङ के गर्छौँ त अगाडि लगेर राख्छौँ, अगाडि भनेको यहाँ बिचमा, कन्ट्रोल बी। ल अब हेरौँ कति आउनु पर्ने हो, ए र बी जोड्दाखेरि कति आउँछ 50 र 10 60। हेर्नु होला अब 60 आयो हो। हेर्नु त यस्तो भइरहेछ हाम्रो। भनेपछि के हुनुपर्छ त पहिले इनपुट हुनुपर्छ, प्रोसेसिङ अनि मात्र आउटपुट। यो भनेको हाम्रो कमेन्ट हो। कमेन्टको लागि मैले छुट्टै भिडियो बनाएको छु। एक लाइन कसरी गर्न सक्छौँ, धेरै लाइन कसरी गर्न सक्छौँ, सबै मैले पढाएको छु, आत्तिनु पर्दैन, आरामले हेर्नु होला। यो त एडिसनको लागि भयो। अब तपाईँले के गर्नु पर्यो त यसलाई सब्ट्र्याक्सन गर्नु पर्यो। जस्तै मैले सी गरेँ, सब्ट्र्याक्सनको लागि के गरेँ त मैले एस गरिदिएँ है। सब्ट्र्याक्सनले के देखाउँछ त एस इक्वल्स टु के गरेँ त बी माइनस मैले के गरेँ त ए गरेँ। किन भन्दाखेरि हामीले ठुलोबाट सानो घटाउँछौँ, सानोबाट ठुलो घटाउँदैन भयो। तर हामीले जेनरली हेर्दाखेरि सुरुमा चाहिँ ठुलोबाट सानो नै घटाऊँ है। ल अब म के गर्छु त्यहाँनिर भ्यालु अफ एस, मैले सी भनेर यहाँनिर के देखाइदिएँ त जस्ट एक लाइन एडिसन, हामीलाई बुझ्न सजिलो हुन्छ नि त। अर्को म के गर्छु त्यहाँनिर सब्ट्र्याक्सन गर्छु। हेरौँ त ल स्ल्यास एन किन त नयाँ लाइनमा चाहिँ डिस्प्ले होस् भन्नको लागि, नत्र सबै एउटै लाइनमा गजाङ गुजुङ भइदिन्छ है। ल सबट्र्याक्सन, ल एस इक्वल्स टु percentage D हाल्छौँ। किन भन्दाखेरि यो के हो त हाम्रो इन्टिजर हो। इन्टिजरको लागि हामी कसले रिप्रेजेन्ट गर्छ त इन्टिजरको भ्यालु पर्सेन्टेज डीले। यहाँ कमा दिन चाहिँ नबिर्सिनु होला, कमा पछि स्पेस पनि नहाल्नु होला। कसको भ्यालु यसको भ्यालु भनेपछि कति आउनुपर्छ सीको भ्यालु 50 10 60, यसको भ्यालु 40 आउनुपर्छ है। हेरौँ अब यहाँनिर हाम्रो के छुट्या रहेछ त सेमी कलन छुट्या रहेछ। हामीले के गर्छौँ यहाँ सेमी कलन हाल्छौँ। ल इरर पनि 0, वार्निङ पनि 0। मैले के गरेँ यसलाई रन गरेँ। अब हेर्नु त एडिसन गर्दाखेरि कति आयो त 60 आयो, सब्ट्र्याक्सन गर्दा 40 आयो। अहिले मैले यहाँनिर फर्मेटेड आउटपुटहरू तपाईँलाई सिकाएको छैन, बिस्तारै बिस्तारै इनपुट कसरी लिने, आउटपुट कसरी लिने, कसरी चाहिँ एउटा राम्रो वेमा एउटा हुन्छ नि रिप्रेजेन्ट गरेर कसरी सजाएर राख्ने सबै कुरा सिकाउँछु है। तर अहिले हामी के सिकाउँ त, काम कसरी हुन्छ, इनपुट कहाँ हुन्छ, आउटपुट कहाँ हुन्छ, प्रोसेसिङ कहाँ हुन्छ, पहिले त्यो बुझ्नुपर्छ है। ल मैले यो काटेँ। मल्टिप्लिकेसनको लागि मैले के गरेँ त्यहाँनिर एम राखेँ, कमा एम राखेँ, र डिभिजनको लागि मैले के राखेँ त डी राखेँ है। तपाईँले के गर्नु सक्नुहुन्छ त यहाँनिर यो भेरिएबललाई छुट्टै पनि राख्न सक्नुहुन्छ। जस्तै इन्टिजर मैले के गरेँ त सब्ट्र्याक्सन, ल यहाँनिर सेमिकलनले इन्ड हुन्छ है। हेर्नु यसरी गऱ्यो भने पनि के हुन्छ त हाम्रो कुरो एउटै हो। हेर्नु वार्निङ 0, इरर 0, र हामी के गर्छौँ त अब आउटपुट हेर्छौँ। यी सेम आयो, 50 र 10 जोड्दाखेरि 60 आयो, सब्ट्र्याक्सन गर्दा 40 आयो। ल भनेपछि अब हाम्रो के बाँकी छ त मल्टिप्लिकेसन। मल्टिप्लिकेसन हामीले के गर्छौँ त ए र बी को गर्छौँ। हेरौँ त। ल अब हामीले यहाँ के गर्नुपर्छ त प्रिन्ट पनि गर्नु पर्यो नि त। हेर इनपुट भयो, ए सरी यहाँनिर हाम्रो इनपुट भयो, प्रोसेसिङ भयो, अब आउटपुट देखेन भने के फाइदा भयो त? हो केही फाइदा छ छैन। भनेपछि म के गर्छु त्यहाँनिर प्रिन्ट एफ हो स्ल्यास एन किन गर्छु त नयाँ लाइनमा डिस्प्ले होस् भनेर मैले के गरेँ त स्ल्यास एन हालेँ है। ल अब यहाँ के गर्छु त मल्टिप्लिकेसन। ल मल्टिप्लिकेसन हाम्रो के हुन्छ m equals to percentage d नै हुन्छ। किन? किनभनेदेखि यो पनि एउटा इन्टिजर नै हो। ल इन्टिजर कसरी भयो त हामीले माथि डिफाइन गर्ने बेला इनपुटमा हेर्नु नि, यहीँ डिफाइन गर्ने बेला हामीले के गरिरहेको छौँ त एमलाई के भनेको छौँ त इन्टिजर नै भनेको छौँ। यहाँनिर फ्लोट हान्यो भने यहाँनिर एफ हुनुपर्छ, तर हामीले फ्लोट र क्यारेक्टरमा गएको छैनौँ है। ल हामी त अब हेरौँ त, यहाँ हेरौँ पर्सेन्टेज डी पछि हामीले के हाल्नु पर्यो त यहाँनिर एम हाल्नु पर्यो है। भिडियो दोहोऱ्याएर हेर्नुहोस् है, अनि मात्र दोहोऱ्याएर हेर्नु, कपीमा 3-4 चोटि लेख्नु अनि मात्र बस्नु। त्यति गर्नु भएन इरर आएको आयो हुन्छ, तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ। ल मैले के गरेँ त्यसलाई कम्पाइल गरेँ, अब रन गर्छु। अब गेस गरौँ त 50 इन्टु 10 एमको भ्यालु कति आउँछ त हाम्रो 500। ल रन गरेँ, हेर्नु त आयो त ए 50 र 10 जोड्दाखेरि 60, 50बाट 10 घटाउँदाखेरि 40 र मल्टिप्लाई गर्दाखेरि 50 इन्टु 10 500। अब हाम्रो के बाँकी भयो त डिभिजन बाँकी भयो है। ल डिभिजन हेरौँ, डी इक्वल्स टु हाम्रो के हुन्छ त 50, ए 50 होइन है, यहाँनिर हाम्रो के हो त बी डिभाइड बाई के हुन्छ त हाम्रो ए भनेपछि हामीले के गरिरहेको छौँ त 50लाई केले डिभाइड गरिरहेको छौँ त 10ले, कति आउँछ एन्सर हाम्रो 5 आउनु पर्ने हो। हामीले के गर्छौँ त यहाँनिर डिभिजन लेख्छौँ है। अब प्रिन्ट एफ, प्रिन्टले के गरिरहेको त हाम्रो स्क्रिनमा आउटपुट दिइरहेछ क्या। जस्तै हाम्रो प्रिन्टरले के गर्छ आउटपुट दिन्छ नि, हो यो प्रोग्रामको प्रिन्टरले के गरिरहेछ त स्क्रिनमा आउटपुट दिइरहेछ है हामीलाई। यति कुरा बुझौँ। तर कस्तो आउटपुट त सफ्ट टाइपको आउटपुट। हामीले के गर्छौँ त मल्टिप्लिकेसन पनि सक्यो, स्ल्यासन हामीले के गर्छौँ त अब डिभिजन, डिभिजन हाम्रो के छ त D equals to percentage D. Percentage D किन हाले त यसले यो हो, यो डी र पर्सेन्टेज डीको मिनिङ फरक छ है। यहाँनिर तिमीले स्पेस हान्यौ नि यसले काम गर्दैन है, बुझ्यौ कि बुझेनौ? यो दुवै जोड्यो भने एक ठाउँमा अनि मात्र यसको एउटा पार्टिकुलर मिनिङ हुन आउँछ, यसको मात्र मिनिङ हुन्छ, नत्र यो के भयो त हाम्रो इरर नै आउँछ है। मैले के गरेँ त अब कम्पाइल गरेँ, यी हाम्रो के छुट्या रहेछ त सेमी कलन छुट्या रहेछ, तर इरर पर्दैन हुन्छ है। ल कम्पाइल गरेँ, ए इरर पनि 0, वार्निङ पनि 0। म के गर्छु त अब यसलाई रन गर्छु। ए हेरौँ त के आयो त हाम्रो 10 आयो, 50 आयो, जोड्दाखेरि कति आएको छ 50 10 60, घटाउँदाखेरि 40, मल्टिप्लाई गर्दाखेरि 500, डिभिजन गर्दाखेरि 5। हामीले के गर्यौँ त एउटा बेसिक सिक्यौँ है। अहिले इन्टिजरको पार्टहरू मात्र सिक्यौँ है। अलिक भिडियो लामो जान सक्छ, त्यही भएर म के गर्छु त सर्ट इन्टिजर लङ इन्टिजर म नेक्स्ट भिडियोमा चाहिँ आरामले कभर गर्नेछु। त्यसको लागि के गर्नु होला त वेट गर्नु होला है। हुन त यसमा नि गर्न सक्छु, तर मैले के गरेँ भन्दाखेरि एउटा भिडियोमा एउटा कुरा मात्र होस् भनेर मैले के गरेँ त छोडेँ। किनभनेदेखि सुरु सुरुमा हो, सुरु सुरुमा राम्रो प्र्याक्टिस चाहिन्छ, एकैचोटि धेरै लोड पनि दिनु हुँदैन है। ल यति चाहिँ गर्नु होला है।
यति भन्दै म आज बिदा मागेँ। ल मैले के गरेँ त, अब अफ गरेँ है।